परिणाम आज हामी आफ्नै बिल्डिङमा कार्यक्रम गर्न पाइरहेका छौँ र एउटा सुखी खुसी पनि छु। खुसी किन मानेमा छु भन्दा नयाँ निर्वाचित टिममा म आफू अध्यक्षको म पदभार ग्रहण गरिसकेको छु। त्यसैले अब म थोरै सम्बोधन गर्ने क्रममा लाग्छु र आज जुन यस कार्यक्रमका निर्वाचन अध्यक्षज्यू र निर्वाचन कमिटीका अध्यक्षज्यू, अध्यक्ष एवं सम्पूर्ण समितिका साथीहरू र यस मेरील्यान्डमा उपस्थित मेरील्यान्डवासी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू र यस कार्यक्रमलाई एउटा हाम्रो एउटा यो इन नेप्लिज र डिसी नेपाल मार्फत प्रत्यक्ष प्रसारण गरिदिनुभएका म पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका मेरा कार्य समिति 2017-19का र 2017-19का र अहिले 19-22का कार्य समितिका निर्वाचित सम्पूर्ण साथीहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र 2019-22 कार्य समितिको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले भन्नै पर्छ, चुनाव भएको भए निर्विरोध निर्वाचित गरिदिनु भयो, त्यसैले मेरील्यान्डवासी सबैलाई मैले धन्यवाद दिनै पर्छ। त्यसैले मैले आफ्नो भनाइ र आफ्नो प्रतिबद्धता पनि जनाउन पाइनँ, त्यसैले निर्वाचित गरिदिनु भयो, त्यसमा म धेरै नै खुसी छु र मेरो टिम पनि खुसी छ। र मलाई आशा लाग्छ मेरो टिममा हुनुभएका सम्पूर्ण साथीहरू विभिन्न विभिन्न पेसा व्यवसायमा एकदम क्रियाशील हुनुभएको छ। उहाँहरू मलाई लाग्छ अहिलेसम्मकै के अरे बानाको इतिहासमा अहिले भएको टिमका साथीहरू एकदम एक्टिभ र जस अब आउने कार्यक्रमहरूमा एकदम सफल र सक्रिय रूपमा लाग्नुहुन्छ भन्ने आशा लिएको छु। र अब मेरो प्रतिबद्धताहरू केही मैले प्रस्तुत गर्न लागिरहेको छु, यहाँहरूले स्वीकार दिनुहोला र केही कमजोरी भएमा यहाँले राय सल्लाह सुझाव दिनुहुन्छ, त्यसलाई म शिरोधार्य गर्नेछु। र मेरो प्रतिबद्धता छ, पहिला नेपाली भाषा कक्षा सञ्चालन लागि विशेष कार्यदल गठन गर्ने, मेरील्यान्ड स्कुलको शैक्षिक सिलेबसमा नेपाली भाषा ऐच्छिक विषयको रूपमा अध्यापन गराउन पहल गर्ने, यसका लागि नेपाली शिक्षाविदहरूको नेतृत्वमा विशेष समिति गठन गर्ने। दुईमा मेरो नेतृत्वमा यो कार्यसमितिले आगामी 3 वर्षमा सदस्यता विस्तार अभियानलाई व्यापक रूपमा सञ्चालन गर्ने, बानाको आजीवन सदस्यलाई 500बाट बढाएर दोब्बर बनाउने साथै मेरील्यान्डमा बसोबास गर्ने हरेक अमेरिकी नेपालीलाई स्वस्फूर्त बानाको सदस्य बन्न लागि बन्ने वातावरण सिर्जना गर्ने। र नम्बर 3मा छ बानाको जुन अहिले बाँकी रहेको ऋण 2 लाख रुपियाँ ऋण छ, यो हाम्रो 3 वर्ष कार्यकालमा चुक्ता गर्ने लक्ष्य लिएको छु। त्यसको लागि यहाँहरू मेरील्यान्डवासीको साथ र सहयोग चाहिँ आवश्यक छ। त्यसको लागि यहाँहरूले साथ र सहयोग गर्नु भने अवश्य नै यो ऋण चुक्ता हुनेछ। र चारमा बानाको आकस्मिक कोषको अवधारणालाई 100% कार्यान्वयन गर्न उच्च प्राथमिकतामा राख्ने। र पाँचमा कागजी वा कानुनी समस्याका कारण अप्ठ्यारो परेका नेपालीहरूलाई नेपाली राजदूतको सहकार्यमा उचित परामर्श दिन विशेष कार्यक्रमको घोषणा गर्ने, साथै बानाको कानुनी सल्लाहकारको नियुक्त गर्ने। जुन बानाको कानुनी सल्लाहकारले गर्दा विभिन्न कानुनी कुरामा समस्या परेको हुनसक्छ र हामीलाई त्यो कुरा सबै हामीलाई थाहा नहुन सक्छ। त्यसैले कानुनी सल्लाहकार भयो भने यहाँहरू परेको समस्या समाधान गर्न हामीलाई सजिलो हुनेछ। त्यसैले हामी कानुनी सल्लाहकारको नियुक्त गर्दैछौँ। र बाना कार्य समिति 2015-17 ले सुरु गरेको ऐतिहासिक नेपाल डेलाई परिमार्जित गर्दै झनै व्यापकताका साथ अगाडि बढाउने, नयाँ वर्ष चेलीबेटीको तीज कार्यक्रम, दसैँ तिहार, शुभकामना आदान प्रदान जस्ता सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिने र बानाको हिसाब किताबलाई पारदर्शी बनाउन यसका लागि सम्बन्धित ज्ञान प्राप्त व्यक्ति सिपिएको सहकार्य गर्ने र सिपिए नियुक्त गर्ने। त्यसले गर्दा हाम्रो हिसाब किताब पनि स्पष्ट हुनेछ र यहाँहरूलाई पनि एउटा अडिट आफ्नो एउटा यो क्लोजिङ बेलामा जुन हुन्छ नि, हामीले एउटा वर्षको अन्तिममा आफ्नो हिसाब किताब गर्न क्लियर गर्न लागि जुन सिपिएको नहुनाले कति अप्ठ्यारो परेको हुनसक्छ, त्यसको लागि हामीले एउटा हामी पुलको काम गर्नेछौँ र यहाँहरूलाई सहयोग गर्नेछौँ। र बानालाई छात्र संस्थाको रूपमा स्थापित गरी मेरील्यान्डमा रहेका हरेक संस्थासँग समन्वय गर्दै गर्दै नेपाली लोक संस्कृति, लोक परम्परा र नेपालीपनलाई बचाइराख्ने। यसको लागि हामीले कलाकारहरूलाई बेला बेलामा हामीले बाहिर हेर्दा सुनिन्छ, बाना बाल्टिमोर भनेको कलाकारहरूको घर हो र कलाकारहरूको क्षेत्र भनिन्छ। उहाँहरूलाई एउटा एकीकृत गरेर हामीले विभिन्न कार्यक्रमहरू गर्नेछौँ। र नेपाली युवाहरूलाई अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउन, उनीहरूको आत्मबल बढाउन विशेष कार्यक्रम जारी गर्ने, खेलकुद प्रतियोगिता, हाजिर प्रतियोगिता, स्वास्थ्य शिविर, साहित्यिक जमघट जस्ता सामाजिक कार्य नियमित सञ्चालन गर्ने। र यसको लागि स्वास्थ्य शिविर भन्नु यहाँले बुझिहाल्नु भएको छ। विभिन्न समयमा हामीले लायन्स क्लबसँग सहकार्य गरेर स्वास्थ्य शिविर गरिरहेका छौँ। अब पनि आगामी दिनमा हामीले विभिन्न स्वास्थ्य विज्ञहरूलाई हामीले एउटा आफ्नो एउटा स्वास्थ्य विभाग बनाएर त्यसरी हामीले मेरील्यान्डवासी आमा बुवा तथा दाजुभाइ दिदीहरू र सम्पूर्ण महानुभावहरूलाई एउटा सेवा दिने खालको कार्यक्रम गर्नेछौँ।
महिला सशक्तिकरणलाई छुट्टै महिला समिति गठन गरी उनीहरूको आधारभूत तालिमहरू सञ्चालन गर्नेछौँ। यसको लागि हामीले एउटा महिला समिति बनाउँदैछौँ। त्यसको लागि हाम्रो अनुभवी महिलाहरू विभिन्न विभिन्न यहाँको यो गभर्मेन्ट जबमा पनि हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गरेर हामीले एउटा समिति बनाउनेछौँ र त्यसले मलाई लाग्छ महिलाहरूलाई विभिन्न कुरामा सहयोग हुनेछ। बानाको र अमेरिकी नेपाली समाजमा उल्लेखनीय कार्य गरिसक्नुभएका व्यक्तिहरू, बानाका सल्लाहकारहरू, संस्थापक र विगतमा कुशलतापूर्वक कार्य सम्पादन गरिसक्नुभएका अग्रजहरूलाई उच्च सम्मान प्रकट गर्दै उहाँहरूको राय सल्लाहलाई सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नेछौँ। र हाम्रो मातृभूमि नेपालमा आइपरेका दैवी प्रकोप तथा आपद विपदमा साथै दिनदुखीहरूलाई आवश्यकता अनुसार आर्थिक सहयोग गर्ने हामीले पहिला पनि विगतमा पनि गरिरहेका छौँ। भूकम्प पीडित, बाढी पीडित लगायत विभिन्न अप्ठ्यारो परेका हाम्रै देश नेपालमा अप्ठ्यारो परेका लाई हामीले सहयोग गरेका छौँ। अब त्यो काम पनि हाम्रो निरन्तरता हुनेछ। त्यसको लागि यहाँहरूको साथ र सहयोग अपरिहार्य छ। र अङ्ग्रेजी भाषाको आवश्यक परेका नेपालीहरूलाई भाषा कक्षा लगायत भाषा सम्बन्धी विभिन्न समस्याको समाधानका लागि विशेष व्यवस्था गर्ने र बाना टिम त तपाईँहरूको पठाउनु भएको काम गर्ने पात्रहरूको समूह मात्र हो। यो टिमभन्दा बाहिर तपाईँहरूमध्ये जो कोही न कोही केही क्षेत्रमा निपुण हुनुहुन्छ, तपाईँलाई यदि काम गर्ने इच्छा छ भने आउनुहोस्, हातमा हात साथमा साथ लिएर मिलाएर अगाडि बढ्छौँ। जुनसुकै बेला तपाईँलाई बानाको ढोका खुल्ला छ। संस्थामा रही संस्थाको लागि भोक प्यास निन्द्रा नभनी अहिरात्र खट्ने र समयले दिएका हरेक परीक्षाहरूमा डटेर लागिरहेको छु र लाग्ने पनि छु र मेरो टिम पनि अवश्य लाग्नेछ। र हामी बानालाई सक्षम र कहिले लड्न हामी बानालाई सक्षम बनाउँदै विदेशमा रहेका नेपालीहरूका लागि अभिभावक संस्था बन्ने प्रयास गरिरहेका छौँ। हामी भन्दैन कि हामी 100% ठिक छौँ। घोडा चढ्ने मान्छे नै हो, कहिलेकाहीँ लड्न सक्छ, कहिले लक्ष्यमा पुग्न सक्छ, हामी पनि केही कमजोरी हुन सक्लान्, त्यसमा आफ्नै सम्झेर सुझाव सल्लाह दिनुहोला। तपाईँले दिएको सल्लाह सुझावलाई हामी शिरोधार्य गर्नेछौँ र तपाईँहरूको सल्लाह सुझावलाई हामी मूल मन्त्रको रूपमा लिएर अगाडि बढ्नेछौँ। र हामीले गरेका कामको प्रशंसा र कमी कमजोरीलाई सच्याउन गर्न सकिएला र सुझावको सधैँ अपेक्षा गर्नेछौँ। र हामी त समाजमा मिलनको गीत गाउन चाहन्छौँ, न कि विरोध र विद्रोहको। हस्त धन्यवाद। सुबोध विलास पन्त, अध्यक्ष।